साउने संक्रान्ति, यो शब्द सुन्ने बित्तिकै हरियाली, झरी, हैन? अनि त्यो विशेष खान्कीको याद आउँछ नि।
हो, ठ्याक्कै, त्यो वातावरणै बेग्लै हुन्छ।
आज हामी यही साउने संक्रान्तिको अब विभिन्न पक्षबारे कुरा गर्दैछौँ। हामीसँग केही सामग्रीहरू छन्, त्यसैको आधारमा।
हुन्छ।
यो पर्व कसरी, के अरे, ज्योतिष, प्रकृति, धर्म अनि स्वास्थ्य, समाज सबैसँग जोडिएको छ, होइन? त्यसमा अलिक गहिरिएर हेरौँ न त।
एकदम रमाइलो विषय छ यो।
सुरु गरौँ यसको नामबाटै। संक्रान्ति चाहिँ किन भनियो त? यो त सूर्यले राशि फेर्ने दिन हो क्यारे, कर्कटबाट सिंह राशिमा।
हो त नि, संक्रान्तिको खास अर्थ नै संक्रमण हो, होइन? अथवा पार गर्नु। सूर्यको एक राशिबाट अर्कोमा प्रवेश।
ए, संक्रमण।
तर यो केवल खगोलीय घटना मात्र होइन नि फेरि। यसले त हाम्रो, के अरे, कृषि जीवनको एउटा चक्र पूरा भएको संकेत गर्छ क्या।
ए हो र? जस्तो?
जस्तो असारमा त्यो हिलोमा काम गरेर थाकेको बेला, होइन, रोपाई सकिएपछिको यो समयले किसानलाई थोरै आराम दिन्छ।
हो त नि।
अनि प्रकृतिले पनि त नयाँ रूप फेर्छ नि, हरियाली छाउँछ। त्यसैले यो संक्रमण, यो बदलाव नै यसको महत्त्वपूर्ण पक्ष हो।
ए, प्रकृति र कृषिसँगको यो सम्बन्ध त गहिरो रहेछ। तर साउन महिनाको धार्मिक महत्व पनि त उत्तिकै छ नि, खास गरी भगवान शिवसँग जोडिएको।
एकदमै।
महिलाहरू हरियो पहिरनमा सजिने, त्यो सोमबारे व्रत बस्ने चलन पनि यही बेला सुरु हुन्छ, होइन त?
बिल्कुल। साउन महिना त शिवजीको प्रिय महिना मानिन्छ नि।
हो।
अनि यो संक्रान्तिबाटै त्यसको सुरुवात हुन्छ। शिव मन्दिरहरूमा जल अनि त्यो बिल्वपत्र, बेलको पात चढाउने क्रम सुरु हुन्छ।
ओहो।
अनि अविवाहितहरूले राम्रो वर पाउने कामनासहित सोमबारे व्रत बस्छन्, सोमबार गरिने उपवास।
ए।
यहाँ रमाइलो कुरा के छ भने यो धार्मिक आस्था प्रकृतिसँग कसरी मिलेको छ हेर्नुहोस् त।
कसरी?
साउनको हरियाली, पानी परेर शीतल भएको मौसम, यसलाई शिवको पूजासँग जोडेर मनाइन्छ। त्यो हरियो रङ छ नि, त्यसलाई जीवन र प्रकृतिको प्रतीक मानिन्छ। त्यही आस्थामा देखिन्छ।
कस्तो राम्रो समन्वय है। यो प्रकृतिसँगको निकटता स्वास्थ्यसँग पनि जोडिएला नि त। जस्तो यो दिन नुहाई धुवाई गरेर शुद्ध हुने चलन छ नि।
हो, नुहाउँदा पक्कै ताजा महसुस त भइहाल्छ, तर यसको सांकेतिक अर्थ पनि छ, शुद्धिकरण, शरीर र मन दुवैको। अनि यससँगै त्यो परम्परागत खानपानको भूमिका झनै महत्त्वपूर्ण छ।
ए, खानपानको कुरा?
हो, यो दिन खाइने लसुन, अदुवा, मरमसला, घिउ, गुन्द्रुक, मासु यस्ता खानेकुराले शरीरलाई न्यानो पार्ने अनि त्यो वर्षायाममा लाग्ने रोगहरूसँग लड्ने क्षमता बढाउँछ भन्ने विश्वास छ क्या।
ए, इम्युनिटीको कुरा?
हो, एक किसिमले यो केवल अन्धविश्वास मात्रै होइन, होइन? आधुनिक विज्ञानले पनि यी मसलाका औषधीय गुणलाई स्वीकार्छ। प्राकृतिक इम्युनिटी बुस्टर जस्तै भन्नुहोस् न।
भनेपछि खानपानको पछाडि स्वास्थ्यको त्यस्तो गहिरो पक्ष पनि रहेछ है। अनि नेवार समुदायमा त यसलाई घिउ च्या सहलु भन्छन् क्यारे, घिउ खाने दिन।
हो नि, कति राम्रो नाम, घिउ च्या सहलु।
विशेष परिकार खाने चलन छ नि। घरैपिछे त्यो अनेक तरकारी मिसाएर पकाएको क्वान्टी वा अरू परिकारको स्वादै बेग्लै हुन्छ होला।
क्वान्टी पनि खाइन्छ। खानाले केवल भोक मेटाउने मात्र होइन नि त, यसले त समुदायलाई जोड्छ, संस्कृतिलाई जीवन्त राख्छ।
हो त नि।
घिउचाको खानु वा विभिन्न गेडागुडी तरकारी मिसाएर विशेष परिकार बनाउनु, यसले पर्वलाई थप अर्थ दिन्छ। परिवारका सदस्य, आफन्त, छिमेकी सँगै बसेर खाँदा त्यो आत्मीयता बढ्छ। यो स्वादसँगै सम्बन्धको मिठास पनि हो क्या।
तपाईँले भनेको जस्तै त्यो जमघटको न्यानोपन त चाडपर्वको मुटु नै हो। अनि यही जमघटले त सामाजिक सम्बन्धलाई पनि बलियो बनाउँछ होला नि, शुभकामना आदान प्रदान गर्ने, भेटघाट गर्ने चलनले।
अवश्य, यस्ता पर्वहरू त सामाजिक एकताका आधार हुन्। यसले परिवार, छिमेक, समुदायलाई एक ठाउँमा ल्याउँछ। अनि त्यो ज्येष्ठ नागरिकबाट आशीर्वाद लिने चलन छ नि, त्यसले पुस्ताहरू बीचको सम्मान र सम्बन्धलाई निरन्तरता दिन्छ।
हो।
यो केवल एक दिनको छुट्टी मात्रै होइन, यो त सम्बन्धहरूलाई फेरि ताजा बनाउने, सामाजिक सद्भाव बढाउने अवसर हो।
भनेपछि साउने संक्रान्ति एउटा साधारण दिन मात्र होइन रहेछ। यो त आकाशको सूर्यदेखि खेतको माटो, हाम्रो आस्थादेखि भान्सा र आपसी सम्बन्धसम्म जोडिएको एउटा समग्र उत्सव पो रहेछ।
हो, यसको सुन्दरता र महत्व नै यही समग्रतामा छ। यसले देखाउँछ कि हाम्रो संस्कृति प्रकृति र जीवनका विभिन्न पाटासँग कति गहिरोसँग जेलिएको छ। यो केवल पात्रोमा रातो लगाएको दिन होइन, यो त जीवनलाई अर्थपूर्ण र रसिलो बनाउने एउटा सांस्कृतिक अभ्यास हो।
एकदमै।
आजको छलफलको अन्त्यमा एउटा प्रश्न मनमा खेलाउन छोडेर जाउँ कि?
हुन्छ, भन्नुहोस् न।
साउने संक्रान्तिले खगोल, कृषि, स्वास्थ्य र आस्थाको माध्यमबाट संक्रमण वा नयाँ सुरुवातलाई जसरी सम्मान गर्छ, के विश्वका अन्य संस्कृतिहरूमा पनि परिवर्तनका यस्ता क्षणहरूलाई यस्तै बहुआयामिक र समग्र रूपमा मनाउने अभ्यासहरू होलान्, यो सोच्न सकिन्छ।